भेटेको मायालाई बेनी बजारमा, रोजेको तिमीलाई हो मैले हजारमा। अब ड्याडी इन्डियातिर जानुभयो, आउँदै आउनु भएन। त्यसपछि अब मम्मी गइहाल्नुभयो सानो ड्याडीसित, उहाँको नि बिहे भयो। अनि त्यस पछाडि अब हामी सबै छोरी छोरी मात्र थियौँ। अनि बहिनी पनि सानै थियो। अनि त्यस पछाडि त्यहाँ बस्दा बस्दै मलाई फेरि अन्ततिर हाम्रो काका भन्नेले उहाँ हामीलाई फलानालाई गोठालो दिनु भन्नुभयो क्या। हाम्रो गाउँघरतिर चाहिँ गोठालो राख्ने भन्ने चलन थियो क्या पहिलाको, अहिले पो विकास भइसक्यो। सुरुमा त लेबर काम नै गरेको थिएँ। यो सी कम्पनी भन्ने एउटा कम्पनी थियो, अनि त्यसमा चाहिँ हामी चाहिँ लेबर काम गर्थ्यौँ। म दिदीहरू गर्नुहुन्थ्यो, म नि त्यहीँ जोइन भएर गरिरहेको थिएँ।
लेबर भन्नाले के के गर्नु पर्थ्यो लेबरमा चाहिँ?
लेबर भन्नाले अब घर बनाइरहेको हुन्छ, त्यही घर बनाइरहेको ठाउँमा मिस्त्रीको ज्यामी बसिदिनुपर्छ, कुनै बेला गाडाहरू थियो यताउति बालुवाहरू बेल्चाहरू चलाउनुपर्छ।
बालुवाहरू। सङ्गीत सिक्ने खर्च म दिन्छु, म गरिदिन्छु भन्यो भने तपाईँ तयार हुनुहुन्छ?
म एकदमै तयार छु। त्यस्तो भेट्न त गाह्रो छ नि त अहिले त, त्यस्तो देउता पाउन त गाह्रै छ होइन। यहाँ पैसा छ त सबै आफ्नो हो, पैसा छैन त सबै पराई जस्तै हो। यो बिरानो सहरमा एक्लैले यताउति गर्न सकिन्न, कुनै बेला त्यस्तै सिचुएसन हुन्छ, त्यस्तो बेला मन दुख्छ, मन आत्तिन्छ। रासन ठ्याक्क सिद्धिरहेको बेला त्यस्तो बेला चाहिँ एक छाकको खानालाई दुई छाक पारेर खाएको दिन पनि छ। अनि कुनै बेला रासन नभएर भोकै सुतेको दिन त्यस्तो छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हुँ तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। आज फेरि एकजना अतिथिसँग म आइसकेको छु र आजको मेरो अतिथि हुनुहुन्छ, तपाईँले फ्रेममा देखिरहनु भएको छ, नवगायिका अनिता राईलाई। आज उहाँको स्वरबाट केही गीतहरू सुन्नेछौँ भने उहाँको अन्तरसङ्घर्षका कुराहरू पनि गर्नेछौँ। यति बेला चाहिँ अनिताजीसँग म जोडिन चाहन्छु। अनिताजी, यहाँलाई स्वागत छ।
नमस्ते, सिलिचुङ टिभी हेरेर बस्नुहुने सबै सम्पूर्ण दर्शकहरूलाई मेरो तर्फबाट नमस्कार।
तपाईँ गीत गाउनुहुन्छ है?
हजुर दाइ,
रेकर्डहरू पनि गर्नुभएको छ?
छैन त्यस्तो आफूलाई इन्ट्रेस्ट चाहिँ सानैदेखि लागेको, अहिलेसम्म त्यस्तो अवसरहरू मिलेको छैन भनौँ न।
ए, अवसर चाहिँ पाउनु भएको छैन है।
हजुर,
ओके, पहिला तपाईँको एउटा गीतबाट हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
म एउटा पुरानो गीत रामकृष्ण ढकालको आवाजमा रहेको रमाइलो घमाइलो भन्ने गीत सुनाउन चाहन्छु।
ओके,
घमाइलो रमाइलो गोसीतिरैमा, घमाइलो रमाइलो गोसीतिरैमा, रातो रातो सिन्दुरले दिन्छु सिरैमा, रातो रातो सिन्दुरलाई दिन्छु सिरैमा, भेटेको मायालाई बेनी बजारमा, भेटेको मायालाई बेनी बजारमा, रोजेको तिमीलाई हो मैले हजारमा, रोजेको तिमीलाई हो मैले हजारमा।
यहाँले एउटा पुरानो गीत सुनाउनु भयो। ओके, यहाँको घर चाहिँ कहाँ?
मेरो घर चाहिँ उदयपुर जिल्ला, नगरपालिकाको नाम चाहिँ बेलका नगरपालिका छ, वडा नम्बर 8 हो।
ए, उदयपुरबाट काठमाडौँ आउनुभएको खास के सङ्गीत सिक्नको लागि हो कि अथवा अरू कुनै कामको सिलसिलामा आउनुभएको?
सङ्गीत सिक्न त मनदेखि इच्छा नै छ अवश्य पनि है। मेन ठाउँ भन्नुपर्दा त्यही हो, सङ्गीतकै इच्छाले पनि खासमा आएको हो। तर यहाँ काठमाडौँ ठाउँमा अब सङ्घर्ष गर्दै जाँदाखेरि एक्लैले सबै कुरा सीमित हुँदैन होइन। आर्थिक रूपले हरेक कुराले अप्ठ्यारो पारिरहेको हुन्छ। काम कुन टाइममा गर्ने, कुन टाइममा म्युजिक सिक्ने भन्ने कुराहरू हुन्छन्, त्यो कुराहरू सबै मिलेको छैन। त्यही भएर अहिलेसम्म जोइन भएको छुइनँ, क्लासहरू पनि लिएको छुइनँ।
ए, अहिले सङ्गीतको क्लास सुरु गर्नुभएको छैन, सिक्ने चाहना चाहिँ छ।
छैन मैले। हजुर,
केले चाहिँ अड्कायो त तपाईँलाई?
म यो काठमाडौँ ठाउँमा आएपछि धेरै कुराहरू मैले सिकेँ होइन। अब गाउँठाउँ जस्तो हुँदैन नि, यताको सबै रहनसहन रीतिरिवाज नै बेग्लै हुँदो रहेछ। यहाँ त अब यतिकै बस्न मिलेन, हरेक ठाउँमा पाइला पाइलामा आर्थिक चाहिन्छ। आर्थिक रूपले म आफैमा नाजुक छु, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यस्तै छ, त्यही कारणले गर्दाखेरि अलिक पछि छु।
यहाँले आफ्नो फ्यामिली ब्याकग्राउन्ड भन्नुभयो, खास कस्तो छ, के छ भन्न मिल्ने हो?
मिल्छ। मेरो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अब हाम्रो घर चाहिँ गाउँमा छ, हाम्रो त्यस्तो तराई पनि पर्दैन, उदयपुर तराईतिर पर्दैन, हाम्रो पहाडतिर पर्छ। अनि हाम्रो अब किसानी भन्दा हाम्रो दुःख सुख गरेर आफ्नो जीविकोपार्जन गर्नुपर्ने हुन्छ हाम्रो फ्यामिली सबैले। अनि त्यही कारणले गर्दाखेरि हरेक कुराहरू छ त्यसभित्र पनि हाम्रो, त्यही कारणले गर्दा अलिक।
त्यसभित्र चाहिँ कस्तो भन्न मिल्ने हो कि मिल्नेसम्म चाहिँ भनिदिनुहोस् न। मिल्दैन मिल्दै मिल्दैन भने ठिकै छ होइन, आफ्नो फ्यामिलीको कुरो हो, बाहिर निकाल्नु पनि त्यति खासै राम्रो होइन।
हजुर।
त्यही पनि तपाईँको मिल्ने छ भने त्यस्तो मिल्ने चाहिँ भनिदिनुहोस् न।
ए म चाहिँ स्टार्टिङ म यता काठमाडौँ आउनु अगाडि नै म लगभग 4-5 वर्षको हुँदाखेरिदेखि हाम्रो फ्यामिली चाहिँ छुट्टा छुट्टै छौँ, एकै ठाउँ छैनौँ, त्यही भएर पनि सपोर्टहरू मिल्दैन।
ए तपाईँ चाहिँ फ्यामिलीभन्दा अलग हुनुहुन्छ?
हजुर, म अरू मेरो सबै फ्यामिलीहरू पनि एक्लै एक्लै बस्नुहुन्छ, मदेखि उहाँहरू, उहाँहरूदेखि म भन्दा हुन्छ।
ए कतिजना हुनुहुन्छ तपाईँको फ्यामिलीमा?
हाम्रो फ्यामिलीमा चाहिँ दिदीबहिनी हाम्रो 4 जना हो, म समेत 4 जना, बहिनी एउटा छ, 2 जना दिदी छ, म
दिदी बहिनी चारजना, बुवा र मम्मी।
बुवा मम्मी अनि एउटा म माथिको एउटा दाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो 10-12 वर्षको हुँदै। अनि अहिले चाहिँ 4 बहिनी हो, एउटा भाइ छ।
ए चार बहिनी एक भाइ दुईजना बाबुआमा भनेपछि सबै सातैजना सातैतिर बस्नुहुन्छ? छुट्टा छुट्टै सबैजना भन्नुभयो नि?
हजुर, छुट्टा छुट्टै छ।
सातजना सातै ठाउँतिर
हजुर,
किन त्यस्तो थियो?
हाम्रो अलिकति भित्रको कुराहरू नै त्यस्तै छ क्या, अलिक मिल्दैन हाम्रो सबै कुराहरू, विचारहरू मिल्दैनन् पहिल्यैदेखि, त्यही भएर छुट्टा छुट्टै बस्नु।
बुवा र मम्मी पनि अलग अलग,
हजुर, मम्मी बुवा त हजुर
मम्मी एकतिर बुवा एकतिर, अनि दिदीबहिनी एक एकतिर, सातवटा घरमा।
हजुर 7वटा घर, अरू त बिहे गरिसक्नु भयो कोही चाहिँ।
ए भेनातिर जानुभयो, उहाँ भेनाको घरतिर हुनुहुन्छ।
हजुर, उहाँहरू बिहे गर्नु भएको छ दिदीहरू कोही।
ए भनेपछि अहिले मम्मी पनि एक्लै, बुवा पनि एक्लै, तपाईँ यता काठमाडौँतिर, भाइ एक्लै, बिहा नगरेको जति सबै आफू आफू एक्लै, आफै कमाउने आफै खाने।
हजुर, होइन त्यस्तो एक्लै भन्ने होइन, मम्मी हाम्रो बिहे गरेर जानुभएको हो। हाम्रो ड्याडी चाहिँ पहिल्यै त्यो कोइला खानी कता सिलाङ भन्छ त्यतातिर उहाँ कमाउनलाई जानुभएको हो। अनि उहाँ म लगभग 3-4 वर्षको हुँदै जानुभएको हो, त्यहाँबाट उहाँ आउनु भएको छैन।
ए भनेपछि मम्मी अर्को बिहे गरेर जानुभयो, बुवा चाहिँ कैलाखातिर हुनुहुन्छ, आउनुभएको छैन।
त्यस्तो भएको। हजुर, आउनुभएको छैन उहाँ त अब उमेरले पनि धेरै बुढो भइसक्नुभयो होला।
सम्पर्क हुनुहुन्छ कि हुनुहुन्न?
छैन, हुनुहुन्न, पहिला पनि हुनुहुन्न थियो।
सम्पर्कैमा हुनुहुन्न बुवा चाहिँ?
हजुर, पहिला मम्मी हुँदाखेरि पनि सम्पर्कमा हुनुहुन्न थियो, अहिले त।
ए अनि घरमा अहिले सबैभन्दा ठुलो अभिभावकत्व चाहिँ तपाईँले निभाइरहनु भएको छ, तपाईँ नै ठुलो, दिदीहरूले बिहा गरिसक्नुभयो, तपाईँ पनि एकजना भाइ हुनुहुन्छ।
हजुर, भाइ त ऊ मेरो मम्मी अहिले सानो बुवासँग गएपछिको भाइ हो, हाम्रो भाइ यता बाउपट्टिको छैन, मेरो ड्याडीपट्टिको।
ए ए अर्को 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 बाउपट्टिको
हजुर, मम्मीसँगै हुनुहुन्छ त्यो भाइ।
भनेपछि यता तपाईँको आफ्नो बुवापट्टिको चाहिँ चारजना दिदीबहिनी मात्रै,
हजुर,
दिदीहरू सबै बिहा गरिसक्नुभयो, तपाईँ चाहिँ कान्छी?
गरिसक्नुभयो उहाँहरू। होइन, म साइली हो, बहिनी छ एउटा म मुनि।
ए साइले, ए बहिनी पनि बिहा गर्नु बाँकी?
हजुर, बहिनीले नि बाँकी नै छ।
ए कान्छी र साइली तपाईँ दुईजना बिहे गर्नु बाँकी।
हजुर
तपाईँको मम्मी पनि अर्को बिहे गरेर जानुभयो, बुवा पनि कैलाखातिर गएर उतै बेपत्ता हुनुभयो, सम्पर्कविहीन हुनुभयो।
हजुर,
कसरी चल्थ्यो त त्यतिखेर घर मा चाहिँ जीविकाहरू के गरेर बिताउनु दिनहरू?
हाम्रो त्यही त उता अब ड्याडी इन्डियातिर जानुभयो, आउँदै आउनु भएन। त्यसपछि अब मम्मी गइहाल्नुभयो सानो ड्याडीसित, उहाँको नि बिहे भयो। अनि त्यस पछाडि अब हामी सबै छोरी छोरी मात्र थियौँ। अनि जेठी दिदी पनि पछि बिस्तारै बिहे गरिहाल्नुभयो। पछि हाम्रो ठुलो बुवाहरूकोमै म र बहिनी, मेरो बहिनी कान्छी चाहिँ म र बहिनी चाहिँ ठुलो बुवाकोमै हामी बस्यौँ। हाम्रो माइली दिदी चाहिँ अर्कै अरू ठुलो बुवाहरूकोतिरै बस्नुहुन्थ्यो उहाँ।
सानो बुवातिर जानु
अनि हामी पनि पछि माइलो ठुलो बुवाकोतिर गयौँ। हाम्रो बाहरू चाहिँ 4 भाइ हुनुहुन्छ, मेरो बा चाहिँ कान्छो हुनुहुन्छ।
दाजुभाइको।
त्यही हामी चाहिँ माइलोकोमा गएको थियौँ, ठुलो बुवाकोमा।
ए म चाहिँ ठुलो बुवाकोमा बसेर हुर्किनु भयो तपाईँहरू।
हजुर, हामी त्यहीँ बस्यौँ। अनि त्यहीँ अब आफ्नो बाल्यकाल पनि त्यहीँ बित्यो। अनि पछि काकाकोतिर पनि बस्यौँ, एकै ठाउँ भन्ने भएन, यताउति कामहरू सघाइदिन्थ्यौँ।
अनि त्यति बेला स्कुल पढ्नु पाउनुभयो कि पाउनु भएन?
स्कुल चाहिँ म अब लगभग मम्मीहरू हुँदाखेरि खोइ मेरो एडमिसन गरिदिनु भएको थियो कि थिएन, त्यो त म सानै थिएँ, 3-4 वर्षको बच्चा थिएँ होइन। त्यति अब माइन्डले काम नगर्ने। अनि त्यतिखेर उहाँहरूले गरिदिनु भएको थियो होला, स्कुल गइन्थ्यो होला, बाबुआमा हुँदाको त छुट्टै हुन्छ नि त। अनि पछि हजुर ठुलो बुवाहरूकोमा बस्दाखेरि खोइ 9 इयरको हुँदा कि कतिको म हुँदाखेरि चाहिँ एडमिसन गरिदिनु भएको थियो होला भर्खर।
तर पछिबाट छोड्नुभयो।
अनि त्यहाँबाट चाहिँ कहिलेकाहीँ जाने कहिलेकाहीँ जाने गर्थ्यौँ, प्रायः काम नै गर्नु पर्थ्यो घरमै।
भनेपछि यति क्लासै पढेँ भनेर तपाईँको छैन अहिले।
त्यस्तो होइन, अब सुरुमा अब ठुलो बुवाकोमा बसेँ म, अनि बहिनी पनि सानै थियो। अनि त्यस पछाडि त्यहाँ बस्दा बस्दै मलाई फेरि अन्ततिर हाम्रो काका भन्नेले उहाँ हामीलाई फलानालाई गोठालो दिनु भन्नुभयो क्या। हाम्रो गाउँघरतिर चाहिँ गोठालो राख्ने भन्ने चलन थियो क्या पहिलाको, अहिले पो विकास भइसक्यो। पहिला त धेरै कुराहरूले पछि थियो होइन, गाउँठाउँ सोचै बेग्लै हुन्थ्यो। अनि हामी फेरि बाबुआमाले अब बाबुआमा अन्तै हुनुहुन्थ्यो, त्यही अनुसारको व्यवहार हुन्थ्यो क्या हामीलाई चाहिँ। अनि म चाहिँ काका मलाई लिन आउनुभयो, अनि उहाँले मलाई गोठालो राख्नलाई चाहिँ लग्नु भएको थियो।
ए तपाईँ चाहिँ गोठालो बस्नुभयो त्यतिखेर, गोठालै भन्थ्यो होइन?
हजुर गोठालो मलाई प्रायः साइली पनि कहिले भन्नुहुन्थ्यो, नामबाट बोलाउनु हुन्न थियो, गोठालो नै भनेर खास गरी चाहिँ बसिरहेको थिएँ म।
तलब दिनुहुन्थ्यो उहाँले?
होइन त्यस्तो तलब कहाँ हुनु र, तलब सलब त्यस्तो केही पनि थिएन, बस एक छाक खाना त्यति हो।
ए खानाको लागि अर्काकोमा बस्नुपर्ने।
हजुर
कति बस्नुभयो त्यसरी चाहिँ तपाईँ?
म लगभग त्यहाँ 5 वर्ष 6 वर्षको हुँदाखेरि गएको होला, लगभग 7-8 वर्ष बस्यो होला त्यहीँनिर काकाकैमा।
7-8 वर्ष।
हजुर
7-8 वर्ष बसिसकेपछि त्यसपछि तपाईँ काठमाडौँ हिँड्नुभयो।
त्यहाँ त्यतिकै पनि हिँडिनँ, त्यो काकाकोबाट फेरि म ठुलो बुवाकोतिर गएँ। अनि त्यहाँ माइली दिदी नि हुनुहुन्थ्यो, अनि त्यता गएँ। अनि त्यता बसेर केही समय पढेँ। अनि त्यस पछाडि पछि आएको हो, लगभग म यता आएको खोइ 64 कि 72 सालमा म भूकम्प आउँदाखेरि काठमाडौँ आएको थिएँ, याद भएन ठ्याक्कै यही साल भन्ने।
72 साल, 72 साल भूकम्प आएको साल आउनुभएको, म चाहिँ 72 सालमा आउनुभएको छ।
हजुर हजुर हजुर
तपाईँलाई कति सालमा काठमाडौँ आएँ भन्ने पनि याद पनि हुँदैन अहिले।
हजुर त्यति राम्रोसँग याद भएन, जस म आउँदाखेरि चाहिँ त्यो 72 साल जस्तै लागिरहेछ।
72 साल हो, भूकम्प गएको 72 सालमै हो।
हजुर हजुर
काठमाडौँ आएर चाहिँ के के गर्नुभयो त?
काठमाडौँ आएर त्यही पढे लेखेको थिएन, अब एजुकेसन कम भएपछि त्यही अनुसारको जबहरू पाउँछ होइन, अब भने जस्तो जबहरू पाउँदैन। अनि यहाँ आउँदाखेरि अब काम नगर्दा पनि हुँदैन। यता म सुरुमा त लेबर काम नै गरेको थिएँ, यो सी कम्पनी भन्ने एउटा कम्पनी थियो, अनि त्यसमा चाहिँ हामी चाहिँ लेबर काम गर्थ्यौँ। म दिदीहरू गर्नुहुन्थ्यो, म नि त्यहीँ जोइन भएर गरिरहेको थिएँ।
लेबर भन्नाले के के गर्नु पर्थ्यो लेबरमा चाहिँ?
लेबर भन्नाले अब घर बनाइरहेको हुन्छ, त्यही घर बनाइरहेको ठाउँमा मिस्त्रीको ज्यामी बसिदिनुपर्छ, कुनै बेला गाडाहरू यताउति बालुवाहरू बेल्चाहरू चलाउनुपर्छ, गाडाहरू ठेल्नुपर्छ, ठेला गाडाहरू यताउति बालुवा इँटाहरू बोक्ने, त्यस्तै हो, मसलाहरू बनाउने।
बालुवाहरू कति दिन्थ्यो तपाईँलाई त्यसो गर्दा चाहिँ?
त्यहाँको त्यो कम्पनीको रेट थियो, मलाई मात्र दिन्थ्यो भन्ने होइन, सबैको एउटै रेट थियो, 365 रुपियाँ कि कति रेट थियो सुरुमा चाहिँ।
हजुर त्यही त कति पाउनु दिनको?
हजुर अनि ओटी हुन्थ्यो, 9-5 को चाहिँ त्यति हुन्थ्यो।
ए नफासको है।
हजुर
ए कति महिना गर्नुभयो त्यसरी चाहिँ तपाईँ चाहिँ ज्यामी काम चाहिँ
ज्यामी काम कति महिना होइन वर्षौँ गरेँ मैले धेरै।
वर्ष गर्नु?
हजुर अब यहाँ काठमाडौँ बसुन्जेल त गर्नु पऱ्यो नि त, अरू काम पाउँदैन। मैले धेरै वर्ष गरेँ दाइ।
त्यस पछाडि ज्यामी छोडेर अरूतिर लाग्नुभयो फेरि काम
अरू धेरै वर्ष गरेँ, त्यसपछि अरू पनि गरेँ कामहरू।
के के गर्नु?
अरू अब मैले त्यही कम्पनीभित्र खानाहरू बनाउने क्यान्टिनमा त्यस्तो पनि गरेँ। अनि पछि अब त्यो बाहेक कम्पनी बाहेक बाहिर आउट यो बाहिर लोकल साइडहरूमा घर बनाउनेमै लेबर काम गरेँ, ज्यामी काम गरेँ। अनि पछि यस्तै हस्पिटलको क्यान्टिनतिर पनि काम गरेँ।
अहिले चाहिँ के गरिरहनु भएको छ त तपाईँ?
अहिले त यतिकै हो। पहिला म उता चिप्स फ्याक्ट्रीमा म चिप्सको काम गर्थेँ, चिप्स प्याकिङ गर्थ्यौँ। अनि लकडाउनदेखि त्यतिकै छु, काम त्यो बन्द भइहाल्यो, अनि यतिकै रुममै बसिरहेको अहिले त।
कसरी चल्दैछ त अहिलेको तपाईँको जीविका चाहिँ भनौँ न? अब लकडाउन पनि करिब 7-8 महिना भयो होइन, काम गर्नु पाउनु भएन।
हजुर
अगाडि त ज्यामी काम गर्नुहुन्थ्यो, क्यान्टिनमा गर्नुहुन्थ्यो, राम्रै तरिकाले चलेकै थियो, एकछा खाना जुटेकै थियो।
हजुर।
अहिले चाहिँ कसरी जुट्दैछ, कसरी चल्दैछ त?
अहिले त त्यही त, अब अहिले कामहरू खोज्दाखेरि पनि कामहरू पनि पाएर आउँदैन। आफूसित त्यो अनुभव पनि छैन, सिप पनि छैन, एजुकेसन पनि छैन। अनि कामहरू सोद्धा त्यही एजुकेसन खोज्छ। अनि अहिले यतिकै बसिरहेको, अब कसरी जसो तसो नि नखाइ बाँच्न सकिन्न होइन, ऋण गरेर हुन्छ, जसरी गरेर हुन्छ, खानु त पर्यो बाँच्नका लागि। अनि अब यहाँ अर्काको घरमा बसेपछि कोठा भाडाहरू पनि तिर्नु पर्यो।
कोठा भाडा त तिर्दै हुनुहुन्छ?
भन्दा पनि अहिले यो लकडाउनमा घरबेटीहरूले भन्ने बित्तिकै माग्नुहुन्न नि त, 3-4 मन्थ ढिला भयो भने पनि उहाँहरूले अहिले बुझिदिनुहुन्छ लकडाउन छ यस्तो उस्तो भनेर, त्यस्तो कचकच गर्नुहुन्न। त्यस्तै ए सबै तिरेरै सबै सिधिसक्यो भन्ने होइन, बाँकी छ उहाँहरूले कुरिराख्नु भएको छ।
ए घर भाडा तिर्नु चाहिँ बाँकी छ, तर उहाँहरूले पर्खिनु भएको छ।
हजुर
यसरी नै चल्ला त जिन्दगी।
यसरी त सधैँ त कहाँ चल्नु है, अब केही न केही काम खोजेर गर्नु पर्यो, बिस्तारै काम पाउला।
के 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 गर्ने सोच्नु भएको छ त हजुरले?
यो नै भन्ने ठ्याक्क छैन। अब मलाई मनपर्ने लाइफमा मैले चाहेको भनेको म्युजिक हो, त्यो सम्भव छैन, सबै कुरामा आर्थिक चाहिन्छ होइन, म आर्थिक रूपले नाजुक छु। सानोतिनो जे जब पाउँछ जब गर्दै बिस्तारै म्युजिक क्लासहरू पनि जोइन गर्ने भन्ने त्यो मेरो सोच छ अहिले।
ए भनेपछि तपाईँको ठुलो चाहना भनेको चाहिँ सङ्गीत सिक्ने चाहना।
हजुर
कसैले तपाईँलाई सङ्गीतको लागि स्पोन्सर गरिदियो भने सङ्गीत सिक्नुहोस्, सङ्गीत सिक्ने खर्च म दिन्छु, म गरिदिन्छु भन्यो भने तपाईँ तयार हुनुहुन्छ?
म एकदमै तयार छु। त्यस्तो भेट्न त गाह्रो छ नि त अहिले त, त्यस्तो देउता पाउन त गाह्रै छ होइन। त्यस्तो पायो भने म त रेडी छु, किन र मेरो त सपनै हो,
भनेपछि तपाईँलाई कसैले सहयोग गर्छ भने उसलाई तपाईँ देउता मान्नुहुन्छ।
एकदमै देउतै मान्नु पर्यो।
एकदमै यो जिन्दगी सङ्घर्ष हो, आरो अबर उकाली ओह्राली हिँडिरहनुपर्छ, चलिरहनुपर्छ, कहिले घाम कहिले पानी, यस्तै रहेछ जिन्दगी होइन। यति बेला तपाईँको एउटा गीत सुन्न मन लाग्यो हामीलाई होइन, कुन गीत सुनाउनुहुन्छ?
हजुर म यो के राजपाल दाइले गाउनुभएको पूर्वेली गीत गाइदिन चाहन्छु।
ओके, हस्।
उत्तरमा छन् है बुढा हाङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है 87 धाम, पश्चिममा बारा क्षेत्र। उत्तरमा छन् है बुढा हाङ, दक्षिणमा बुढा सुब्बा, पूर्वमा छ है 87 धाम, पश्चिममा बारा क्षेत्र। त्यही भएर पारी त्यो डाँडामाथि, त्यही भएर पारी त्यो डाँडामाथि बस्छन् मैना राजा मैना रानी। किरत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी, किरत देव हुन् ती दुवै दिन्छन् आशिष खुसी मानी।
यहाँले एकदमै राम्रो प्रयास गर्नुभएको हो होइन। अलिकति यो मौसमले पनि सायद स्वास्थ्यलाई प्रतिकूल असर पारेको पनि हुनसक्छ होइन।
हजुर
यहाँले सङ्गीत सिक्नु भएको छैन र पनि भरपुर प्रयास गर्नुभएको हो। हामीले यसलाई प्रयासलाई सकारात्मक रूपमा लिनुपर्छ र यहाँले सङ्गीत सिक्नुभयो भने पक्कै पनि राम्रो बन्छ होला भन्ने चाहिँ हामीलाई लाग्छ।
हजुर
अहिले तपाईँको जुन मम्मी त बिहा गरेर जानुभयो, बिहा गरेर गइसके पनि सम्पर्कमा चाहिँ हुनुहुन्छ?
सम्पर्कमा हुनुहुन्छ, हुनुहुन्न भन्ने होइन, तर त्यति अब बोल्दैन नि त, अब कल गरिराख्नुपर्ने जरुरी हुँदैन, अनि त्यही भएर त्यति बोल्दैन।
ए कुरै हुन्न। साना बाउ चाहिँ बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बोल्नुहुन्छ, त्यस्तो नबोल्ने भन्ने हुनुहुन्न।
बोल्नुहुन्छ। ए दिदी बहिनीहरूसँग सम्पर्क हुनुहुन्छ होइन सबैजना?
बोल्नु सबैजना हुनुहुन्छ सम्पर्कमा।
ए अनि बहिनी र भाइ छ भन्नुभयो, तपाईँभन्दा मुनिको कहाँ हुनुहुन्छ त उहाँहरू बहिनी र भाइ चाहिँ?
भाइ त त्यही सानो बासँगै हुनुहुन्छ, मम्मीसितै हुनुहुन्छ।
ए उहाँ त ऊ त भइहाल्यो, बहिनी चाहिँ
हजुर बहिनी त ठुलो भइसक्यो नि, मै जत्रो छ, घरतिरै माइली दिदीसित बसिराख्नु भएको छ।
माइली दिदी बिहा गर्नुभएको होइन र?
गर्नुभएको।
ए भनेपछि उहाँ दिदी भेनाकोमा हुनुहुन्छ कान्छी चाहिँ?
हजुर हजुर
ए उता भनेपछि ऊ बेलुका नगरपालिकामा।
हजुर उतै हुनुहुन्छ गाउँ।
कुन गाउँमा बेलुका नगरपालिका चाहिँ तपाईँहरूको?
हाम्रो गाउँको नाम चाहिँ आराङ्गा हो।
ए आराङ्गा।
हजुर
ए अब के काठमाडौँ बस्न सकिन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई? अब काठमाडौँ बस्न नसकिने रहेछ, सङ्घर्ष गर्न सकिएन, गाउँ फर्किनु पर्यो भन्ने लागेको छ कि होइन म काठमाडौँमै दुःख गर्छु, सङ्घर्ष गर्छु भन्ने लागेको छ?
होइन, मनमा त अवश्य केही न केही लागिरह, मेरो पनि लागिरहेछ। त्यो अब घरतिर फर्किँदाखेरि पनि हाम्रो अब घरै छैन, गएर उता गए पनि अरूकै घरमा बस्नुपर्ने हुन्छ, जहाँ गए नि मान्छेले दुःख गर्नुपर्ने हुन्छ।
पहिलाको घर भत्किसक्यो।
हजुर, छैन, त्यहाँ गए पनि दुःखै गर्नुपर्ने हुन्छ। अनि मलाई गाउँतिर जान मन छैन। गाउँमा गएर अब आफ्नो सपना गाउँमा छैन नि त, सपना पुरा गर्नलाई जे जस्तो भए नि काठमाडौँमै अडिनु पर्यो होइन। दुःख सुख काम पाएपछि गर्दै भयो भने यतै अडिनु पर्यो। मलाई गाउँ फर्किने चाहिँ सोच छैन।
ए भनेपछि गाउँ फर्किन मनै छैन अहिले।
छैन, यतैतिर बस्नु मन छ।
गाउँ फर्केर पनि कहाँ जाने, के गर्ने होइन?
हजुर हजुर हजुर
घर छैन, आफन्त छैन, आफन्त भएको पनि आफ्नो आफ्नो सबै दिदीहरू पनि बिहा गरेर पराई घर गइसक्नुभयो।
हजुर।
काठमाडौँको सङ्घर्ष देखेर, यो काठमाडौँको जीवन देखेर कहिलेकाहीँ जिन्दगीमा कतिको हरेस खानु भएको छ?
हरेस त कहिलेकाहीँ खानु पर्दो रहेछ, मैले खाएको पनि छु त्यस्तै। कुनै बेला अब यो काठमाडौँ ठाउँमा गाह्रो छ नि त, एक्लैले सबै कुराहरू पुऱ्याउन। कुनै बेला खर्च हुँदैन, तरकारी सिद्धिरहेको हुन्छ, कुनै बेला तेल सिद्धिरहेको हुन्छ, कुनै बेला रासन सिद्धिरहेको हुन्छ। त्यस्तो बेला मनदेखि कहिलेकाहीँ पीडा भएर आइदिन्छ। त्यस्तो बेला चाहिँ हरेस खाइँदो रहेछ, केही पनि नहुँदो रहेछ लाइफमा भन्ने कहिलेकाहीँ चाहिँ त्यति बेला चाहिँ मन आत्तिन्छ। अनि त्यतिखेर चाहिँ आँखाहरू रसाउने, मेरो पनि त्यस्तो दिनहरू धेरै आएको छ।
कति रात त यहाँले भोकै बस्नुभयो होला, कति रात यहाँ अनिदै बस्नुभयो होला, कति समय रुँदै दिन काट्नु भएको छ, त्यस्तो पनि होला।
त्यस्तो दिन त अवश्य मेरो त अब बाल्यकालदेखि नै त्यस्तो गाउँदेखि नै सुरुवात भएको। सहर आएपछि त झनै यहाँ त गाह्रो छ होइन। यहाँ आफ्नो सबै पराई हो, पैसा भयो यहाँ पैसा छ त सबै आफ्नो हो, पैसा छैन त सबै पराई जस्तै हो। यो बिरानो सहरमा एक्लैले यताउति गर्न सकिन्न, कुनै बेला त्यस्तै सिचुएसन हुन्छ। त्यस्तो बेला मन दुख्छ, मन आत्तिन्छ। त्यतिखेर हारेस खानुपर्ने समय धेरै मेरो आएको थियो र आइ पनि रहेछ, अहिले पनि चलिरहेछ त्यस्तै।
कहिलेकाहीँ भोकै दिन काट्नु परेको अथवा रात काट्नु परेको त्यस्तो पनि छ
त्यस्तो धेरै भएको छ मेरो चाहिँ।
काठमाडौँमा?
अब एकचोटि मेरो त्यस्तै म लेबर काम गरिराख्दाखेरि चाहिँ अब आएको पैसाले अब पहिल्यै आएको पैसा पहिल्यै सकिहाल्यो। अनि पछि आफ्नो रासन ठ्याक्क सिद्धिरहेको बेला त्यस्तो बेला चाहिँ एक छाकको खानालाई दुई छाक पारेर खाएको दिन पनि छ। अनि कुनै बेला रासन नभएर भोकै सुतेको दिन त्यस्तो छ।
भोकै पनि धेरै दिन धेरै रात बस्नुभयो।
हजुर
दुःख छ है जिन्दगी,
हजुर दाइ, दुःख एकदमै छ भनौँ अहिलेले
तर रहरहरू धेरै छ, चाहनाहरू धेरै छ। यो असीमित चाहना रहरको बिचमा कहर छ, समस्या छ। जिन्दगी कहिलेकाहीँ बेकार नै रहेछ जस्तो लाग्छ, लाग्दैन?
लाग्छ। सोचे जस्तो यता नि हुन्न उता नि हुन्न, भाटाभुङ्गा हुन्छ। अनि त्यस्तो बेला एकदम मनदेखि त्यस्तो फिल हुन्छ।
कहिलेकाहीँ यता गर्दा पनि हुँदैन, उता गर्दा पनि हुँदैन, अनि मान्छे अत्यास लागेर हतोत्साही बनेर है भन्छन् नि है, के हो कि यो जिन्दगी, नमरिजानु नगरी खानु भनेको धेरै हामी सुन्छौँ क्या गाउँघरतिर बुढापाकाहरूले त्यो धेरै भन्नुहुन्थ्यो हामी हुँदा पनि। साँच्चीकै जिन्दगी त्यस्तै रहेछ होइन त?
हजुर दाइ, मलाई त्यस्तै लाग्छ। अब धेरै मेरो त्यस्तो समयहरू पनि आएको छ, अहिले पनि त्यस्तै छ लाग्छ। त्यस्तै हजुरले भन्नुभयो जस्तै हो, मेरो लाइफ चाहिँ मेल खाने नै छ।
त्यो चाहिँ धनीको घरमा चाडबाड आउँछ अरे, गरिबको घरमा चाड आउँछ आउँदैन त्यो थाहा हुँदैन होइन।
हजुर
कसैको डबकाभरि मासु, कसैको आँखाभरि आँसु। धन हुनेलाई धनै धन छ, तर गरिबलाई सधैँ ऋणै ऋण छ होइन, चाहनै चाहना छ। यस्तै रहेछ जिन्दगी होइन त?
हजुर दाइ,
अब लकडाउन करिब करिब अब यो केही महिना अगाडिदेखि खुल्ला छ, अहिले काम सुरु गर्नुभएको छैन,
छैन कामहरू अब सोच्दाखेरि टाढा टाढा पाइरहेको हुन्छ, यहाँदेखि अब धाउन सकिन्न होइन। टाढा टाढाको काम पाएर पनि अब गाडी भाडै लाग्छ आउन जान होइन। दिनमा खाजा खानु पर्यो, खाना खानु पर्यो, टाइममा पुग्न सकिन्न, हरेक कुराहरू हुन्छ। अनि टाढा टाढा पाइरहेको छ, नजिकतिर अब यो टोखातिर त्यति जब नै पाउँदैन, अब सामाकोसी कटेर जानुपर्ने हुन्छ। अनि त्यो बाहेक त्यता एरिया भने टाढा टाढा जबहरू मिलिरहेछ, जोइन गर्ने अप्ठ्यारो कि टाढा परेपछि।
काम पनि गर्नुभएको छैन, कसरी बल्दैछ त चुलो?
चुलो अहिलेलाई अब यताउति कहिलेकाहीँ साथीभाइहरूसित सापट्टि मागेर भए पनि अहिलेसम्म के अरे मेरो चुलोलाई बाल्ने कोसिस गरिरहेको छु।
हुँदैछ, हेरौँ कहिलेसम्म बल्ने हो होइन।
हजुर
ओके भने अनिताजी, हरेस खानु हुँदैन, सङ्घर्ष हो जिन्दगी होइन। सुख पछाडिको दुःख आउनु हुँदैन, तर दुःख पछाडिको सुख आउँछ, त्यो राम्रो पनि हो होइन। सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ, एक दिन हामी पक्कै पनि हाम्रो पनि सुखको दिन आउनेछ, किनभने पृथ्वी गोलो छ, घुमिरहन्छ, सधैँ एकनासको समय रहँदैन होइन।
हजुर।
सधैँ गरिब मान्छे सधैँ गरिब नै हुँदैन भने धनी मान्छे सधैँ धनी हुँदैन। धनी मान्छे पनि एक दिन सडकमा आउन सक्छ भने सडकको मान्छे पनि एक दिन महलमा पुग्न सक्छ, यो आशा गरौँ। हामी कार्यक्रमको करिब करिब अन्त्य अन्तिममा छौँ, एउटा गीत सुनाउनुहोस्, त्यसपछि हामी बिदा लिन्छौँ।
हस् त म शिशिर भण्डारी दाईको त्यो गीत रचना बहिनीले गाउनुभएको एकदम मनपर्छ, म त्यही गुनगुनाउन चाहन्छु। चर्किएको ऐना सारी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड, माया पिरिममा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
निकै राम्रो गीत थियो, निकै दर्शक श्रोताले रुचाइदिएको गीत तपाईँले पनि सुनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हामी अब कार्यक्रमको निकै अन्तिममा आइसकेका छौँ। यहाँले धेरै आफ्नो अन्तर्सङ्घर्षका कुरा सुनाउनु भयो, गीतहरू सुनाउनु भयो होइन।
हजुर
र यहाँलाई हामी धेरै निराश नहुन, धेरै हतोत्साही नबन्न पनि हामी आग्रह गर्छौँ, किनकि अघि नै मैले भनिहालेँ पृथ्वी गोलो छ, घुमिरहन्छ। गरिबको पनि कुनै दिन दिन आउँछ भने कुनै दिन धनी पनि रोडमा पुग्छ र कुनै दिन रोडमा भएका मान्छे पनि महलमा पुग्छ, यो भन्न चाहेँ मैले।
हजुर।
र अब हामी अन्तिममा आएका छौँ। अन्तिममा हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
अन्तिममा म सबैजनालाई यो मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला सबै दर्शक श्रोताहरूमा। हजुरहरूको एक सेयरले मेरो लाइफमा केही सपनाहरू, मेरो सपनाहरू पुरा हुनमा मद्दत पुग्न सक्छ। साथै म हजुरहरूको अन्त्यमा म हजुरहरूलाई एउटा गीतबाट म बिदाई हुन चाहन्छु। कम्मरमाथि पटुकी पटुकी माथि घैला, कम्मरमाथि पटुकी पटुकी माथि घैला, घैलामा कुवाको पानी, पानी खाने न्यु पहाडी धाउँछन् कति बैमानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी, मै प्यारी हुँ कि रेशम मेरो जवानी। धन्यवाद।
Thank you.
Thank you दाइ।